नमस्कार साथीहरू, welcome to easy technology. साथीहरू, आजको यस भिडियोमा तपाईहरुसँग बीएचएम र डीएचएम को बारेमा तपाईलाई पुरै फुल जानकारी जम्मा दिन्छु। कुन पढ्दा राम्रो हुन्छ, तपाईले यदि राम्रोसँग यो भिडियो पुरै लास्टमा तपाईले हेरिदिनुहुन्छ भने तपाईले कन्फ्युजन क्लियर भइहाल्छ कि अब कुन पढ्ने भन्ने कुरा मजाले के चुज गर्न सक्नुहुन्छ। च्यानलमा यदि नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। सबभन्दा पहिला त राम्रोसँग जान्न पर्यो हामीले कि बीएचएम के हो र डीएचएम के हो। साथीहरू, सबभन्दा पहिला हामीले बुझौँ बीएचएम को बारेमा। बीएचएम भन्ने ठ्याक्कै ब्याचलर अफ होटल म्यानेजमेन्ट, जुन हाम्रो नेपालमा 4 वर्षको लागि पढाइ हुन्छ। यो ठ्याक्कै 4 वर्ष ब्याचलर, जस्तै कि हामीले बीबीएस पढ्छौँ, बीबीए पढ्छौँ, बीबीएम पढ्छौँ, त्यस्तै के हुन्छ तपाईँको प्लस टू पछि पढ्न मिल्ने खालको एउटा के हुन्छ डिप्लोमा लेभल होइन, तपाईँको हुन्छ ब्याचलर लेभल कोर्स हो। यो तपाईँको ठ्याक्कै 4 वर्षको हुन्छ। यो पनि तपाईँको सेमेस्टर वाइज पढाइ हुन्छ साथीहरू, ठ्याक्कै 6-6 महिनाको सेमेस्टर हुन्छ, जसअनुसार के हुन्छ हामीले यसलाई 4 वर्षमा के हुन्छ कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि हामीले कोर्स सब्जेक्टको बारेमा बुझ्छौँ भने बीएचएममा फ्रन्ट अफिस भयो, अनि त्यसपछि एफएनबी हुन्छ, हाउस किपिङ भयो, human resource, accounting, tourism management, focus skill भनेपछि हुन्छ म्यानेजमेन्ट स्किल भयो, लिडरसिप, एडभान्स हस्पिटालिटी नलेज, यस्ता यस्ता टपिकलाई के हुन्छ तपाईँको बीएचएममा के हुन्छ फोकस गर्ने गर्छ। खास तपाईँको म्यानेजमेन्ट सेक्टर तपाईँको हुन्छ, यदि म्यानेजमेन्ट रोलमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँलाई के हुन्छ बीएचएम एकदम बेस्ट हुन्छ। यसको लागि तपाईँलाई के हुन्छ पहिला प्लस टू पढ्न पर्छ, 11-12 भने मात्र तपाईँले के हुन्छ पढ्न पाउनुहुन्छ। बीएचएम पढ्न तपाईँले के हुन्छ पहिला सुरुमा पहिला प्लस टू गर्न पर्यो, 11-12 नपढिकन तपाईँले के हुन्छ बीएचएम पढ्न पाउनुहुन्न। सेम त्यस्तै अर्को जुन कोर्स छ डीएचएम भन्ने जुन तपाईँको हुन्छ, जुन डिप्लोमा इन होटल म्यानेजमेन्ट भन्छ, यो ठ्याक्कै 6 महिनाकोदेखि तपाईँको 1 वर्ष, तपाईँको 2 वर्ष हुन्छ। खास यो सिटिभिटी अन्तर्गत के हुन्छ पढाइ भइरहेको छ नेपालभरि, जुन तपाईँको 6 महिनाको क्लास हुन्छ अनि 6 महिना तपाईँले के हुन्छ प्र्याक्टिकल गर्न पाउनुहुन्छ। यो खास तपाईँको हुन्छ नेपाल हाम्रो 1 देखि 2 वर्षसम्म के हुन्छ पढाइ हुने प्रोग्राम हो। यसमा जुन छ कोर्सहरू फोकस गर्ने खास गर्छ प्र्याक्टिकली हस्पिटालिटी हुन्छ, फ्रन्ट अफिस, किचन हुन्छ, त्यसपछि तपाईँको होटल हुन्छ, ठाउँ ठाउँ तपाईँको जुन छ क्याफेहरू भयो, यस्तो ठाउँमा के हुन्छ हामीले काम गर्न पाइन्छ। तपाईँले यदि फास्ट के हुन्छ जब गर्न चाहनुहुन्छ भने तपाईँको बीएचएम भन्दा तपाईँको डीएचएम के हुन्छ राम्रो अप्सन हुनसक्छ तपाईँको लागि। साथीहरू, डीएचएम भनेको ठ्याक्कै के हुन्छ पर्फेक्ट हुन्छ इन्ट्री लेभल जबको लागि, जुन तपाईँको सानो सानो तुरुन्तै फटाफट पढ्ने, फटाफट के हुन्छ जबमा गइहाल्ने, त्यस्तोको लागि त ठ्याक्कै डीएचएम के हुन्छ बेटर छ। यसमा तपाईँले 1 देखि 1.5 वर्षमा आफूलाई के हुन्छ रेडी गर्न सक्नुहुन्छ कामको लागि, जबको लागि तपाईँले के हुन्छ 1-1.5 वर्षमा के हुन्छ रेडी भइहाल्नुहुन्छ। बट तपाईँले बीएचएमको लागि ठ्याक्कै 4 वर्ष के हुन्छ पढ्नै पर्छ, जुन तपाईँले के हुन्छ अलिक के हुन्छ लङ टाइम दिनुपर्ने हुन्छ। अब यदि हामीले दुईवटा करिकुलम बुझ्ने हो भने कुन कुन कुरा पढाइ हुन्छ तपाईँ करिकुलमको राम्रोसँग यदि बुझ्ने हो भने सबभन्दा पहिला के हुन्छ बीएचएमको बारेमा के हुन्छ हामी राम्रोसँग बुझौँ कि 4 वर्षमा तपाईँले के के कभर गर्नुहुन्छ। यसमा तपाईँको बिजनेस म्यानेजमेन्ट, त्यसपछि मार्केटिङ भयो, ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छ, इभेन्ट म्यानेजरहरू गर्ने तपाईँको हुन्छ ठुल्ठुलो जमेको जुन छ काम हुन्छ, जुन हामीले के हुन्छ बीएचएममा के हुन्छ सिकिन्छ। बीएचएम पछि के हुन्छ हामीले गर्नुपर्ने काम करिकुलम भनेको जुन छ तपाईँको जुन 4 वर्षको हामीले पढ्छौँ बीएचएम भन्ने कोर्स, त्यसमा तपाईँको यिनी कुरालाई के हुन्छ अलिक बढी फोकस गर्ने गर्छ र हामीले काम पनि पाउने भनेको यिनी टपिकहरूमा यिनी तपाईँको सेक्टरमा गएर काम पाइन्छ, जस्तै कि इभेन्ट म्यानेजमेन्ट गर्नु पर्यो, त्यसपछि बिजनेस म्यानेजमेन्ट गर्न पर्यो, ह्युमन रिसोर्स म्यानेजमेन्ट भयो, यस्ता कुरा के हुन्छ तपाईँले हामीले लगभग काम गरिन्छ बीएचएम पढेपछि। त्यस्तै सेम तपाईँ हामी डीएचएममा जान्छौँ भने खास तपाईँको फास्ट ट्र्याक टु होइन स्मल जबको लागि तपाईँको तुरन्तै के हुन्छ इन्टर लेभल जबमा के हुन्छ काम गर्न सक्नुहुन्छ, मजाले के हुन्छ जब पाइहाल्नुहुन्छ। जुन सिम्पल छ, 6 महिना 7 महिना पढेर 1 वर्ष पढेर जब खानुहुन्छ। बट तपाईँ बीएचएम पढ्दाखेरि 4 वर्ष पढ्न पर्छ, तर जुन काम पनि तपाईँको हुन्छ अलि हल्का हाई लेभलमा हुन्छ, तपाईँको हुन्छ अप्पर लेभलमा मैले भने म्यानेजमेन्ट रोलमा के हुन्छ काम गर्न पाउनुहुन्छ तपाईँले यदि तपाईँले बीएचएम पढ्नुहुन्छ भने। अब तपाईँले बीएचएम पढेपछि कुन कुन पोस्टमा काम पाउनुहुन्छ भन्ने कुरा, बीएचएम पढेपछि तपाईँले खास गरेर तपाईँको हुन्छ ह्युमन रिसोर्स म्यानेजर भयो, होटल म्यानेजर हुन्छ या इभेन्ट म्यानेजर भयो, त्यसपछि एफबी म्यानेजर भयो, त्यस्तै तपाईँको ठुल्ठुलो जुन छ तपाईँको होटल हुन्छन् तपाईँको जुन छ विदेशहरूमा भयो, तपाईँको हाम्रो देशमा जुन छ 5 स्टार होटलमा तपाईँको छ म्यानेजरको रूपमा तपाईँको एउटा हुन्छ, सुपरभाइजरको रूपमा भयो, या तपाईँको हुन्छ अप्पर पोस्टमा के हुन्छ काम गर्न सक्नुहुन्छ तपाईँले यदि बीएचएम पढ्नुहुन्छ भने। त्यस्तै यदि हामी डीएचएमको बारेमा बुझ्छौँ भने यसमा तपाईँको फ्रन्ट अफिस एक्जिक्युटिभ हुन्छ, त्यसपछि सेफ भयो, त्यसपछि अर्को सुपरभाइजर, गेस्ट रिटेल स्टाफ भयो, त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट तपाईँको जुन छ हेर्नुपर्ने हुन्छ, कस्टमरलाई कसरी एट्र्याक्ट गर्ने भन्ने कुरा, यिनी सबैको तपाईँले के हुन्छ जुन लोवर लेभलमा काम गरिन्छ तपाईँको तिनी सबै के हुन्छ तपाईँले के हुन्छ कस्टमरसँग तपाईँको हुन्छ फेस टु फेस हुन्छ या तपाईँको वर्ड टु वर्ड के हुन्छ तपाईँले के हुन्छ डिल गर्नुपर्ने हुन्छ। डीएचएम पढेपछि लगभग तपाईँको हुन्छ अलिक तल्लो लेभलमा काम गर्न पाइन्छ यदि हामीले के हुन्छ डीएचएम पढ्छौँ भने। बीएचएम कोर्स तपाईँको कन्टेन्ट नै फरक छ भने तपाईँको काम पनि त फरक परिहाल्छ। यदि हामीले दुईवटाको स्यालेरी बुझ्छौँ भने नेपालमा तपाईँको जुन छ बीएचएम पढेकोले 30 देखि 50 हजारसम्म लगभग तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ नेपालमा। यदि तपाईँ डीएचएम पढ्नुहुन्छ भने तपाईँको 15 देखि 40 हजारसम्म लगभग तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ। यसमा तपाईँ खास तपाईँको ग्रोथ भनेको बीएचएममा तपाईँको सिनियर म्यानेजमेन्ट फास्टर, डीएचएममा तपाईँको अपरेसनल ह्यान्ड्स अन एक्सपिरियन्स भन्ने तपाईँको सानो सानो पोस्टमा के हुन्छ काम गर्न सक्नुहुन्छ। I hope कि तपाईँले दुईटाको बारेमा राम्रोसँग बुझिसक्नु भएको छ कि बिएचएम पढ्ने कि डिएचएम पढ्ने। दुईटा कोर्स तपाईँको जुन छ फरक फरक छन्, बट तपाईँको हुन्छ दुईटै कोर्सलाई के हुन्छ फोकस गर्छ हस्पिटालिटी म्यानेजमेन्टतिरलाई। जुन तपाईँको होटल म्यानेजमेन्ट हुन्छ त्यसलाई के हुन्छ बढी फोकस गर्छ दुईटै कोर्सले। किनकि हामीले जब होटल म्यानेजमेन्ट पढे पनि या तपाईँको डिएचएम पढे पनि या बिएचएम पढे पनि हामीले काम गर्ने भनेको तपाईँको होटल सेक्टरमै हो। बट तपाईँको हुन्छ भने लेभल फरक हुन्छ दुईटाको, किनकि कोर्स कन्टेन्ट नै फरक छ, तपाईँको टाइम नै फरक छ, ड्युरेसन नै फरक छ भने तपाईँको हुन्छ जबमा तपाईँको फरक परिहाल्छ। तपाईँ बिएचएम पढ्नु छ भने अप्पर लेभलमा काम पाउनुहुन्छ, डिएचएम पढ्नु तपाईँको हुन्छ अलि लोवर लेभलमा के हुन्छ काम गर्न पाउनुहुन्छ। बट दुइटै जुन छ कोर्स भनेको खास तपाईँको जब ओरिएन्टेड छन्। हाम्रो नेपालमा भए पनि तपाईँ बाहिरी कन्ट्रीमा गए पनि जुनसुकै देशमा गए पनि तपाईँको आजभोलिको टाइममा होटल सेक्टरमा जहाँ पनि के जब पाइन्छ मजाले, बेरोजगार भएर बस्नुपर्ने आवश्यकता पर्दैन तपाईँले। साथीहरू, भिडियो तपाईँलाई मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। भेट्छौँ साथीहरू अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, जय नेपाल।